नभन्ने हुँदैन नि, नभन्ने। खै खै। हुन्छ, हुन्छ।
लाउनु हुन्छ होला।
हुन्छ। कहाँ? के गर्ने?
अनि
प्रीति।
हुन्छ आमा, टिका लाउन। नबोलिदिरहनु भने भिडियो खोलेपछि त अघिसम्म चाहिँ थाहा छैन भन्दै हुनुहुन्थ्यो।
भइहाल्छ नि, त्यो है, त्यो घर अनि प्रसाद लाउनु हुन्छ।
हुन्छ, हुन्छ।
नार बुझाएर प्रसाद होइन हुन्छ होला भने नि कुन। नार बुझाएर प्रसाद चाहिँ भएन।
फेरि 12 बज्छ। अक्षताहरू।
लाल लाल के के लाउने हो के हेरेपछि चाहिँ?
हेर्नु, हजुरको जस्तो लाउनु मिल्दैन, हामीले लाउँदैनौँ हामी।
पापो लाउँथ्यो उनीहरू।
त्यही त अनि।
के पाउनु पाउँदैन, के लाउँछ?
अनि?
यस्तो भिड नि त केही।
ऐना हेरेर मुख पुछे हजुरले?
हँ, खै ऐना हेरेँ त नि। कालै गयो भने मेरो है। कालो लगाएको कालै छ। छ्या, कस्तो बाक्लो भएछ।
ऐना हेरेँ अरे मैले। आमा, लुगा लाउने होइन हजुर नि अब?
लाउने के लाउँछ त? फर्को लाउँछ।
गेटिङ रेडी होइन, रेडी चाहिँ भयो, तर यो चाहिँ लाउन सकिनँ। सो एकैछिन आइल वेट। दसैँ चाहिँ हाम्रो सुरु भएको छ। उ त्यो घरमा हामी टिका लाउँछौँ। यो गोठ हो, उ त्यो घरमा चाहिँ हामी टिका लाउँछौँ। And yes, happy Dashain to you guys. म चाहिँ गाउँमा छ है, गाउँमा। भयो।
जान्छ अरे लक्जमबर्ग।
ए, लक्जमबर्गै जाने हो अरे।
त्यही ताइन त्यो फोटो जतिखेर नि फोटो खिचे।
के भयो त अनि, खिच्न नपाउने?
किन खिच्ने त त्यो?
मन लाग्यो। बिग्रिन्न, बिग्रिन त।
कहाँ बिग्रिने? किन बिग्रिने?
मैले के लाएको छैन रे? मैले के लाएको छैन, हजुरले यति धेरै लाउनु भएको छ अनि के फोटो खिच्ने? समुदाय आएन हजुर। त्यो बत्ती निकालिदिनु एकचोटि बाबा, रेडी हो। आमा। आमाले भन्नुभयो क्या, छोरीले घाँटीमा केही लाएको छैन, आमाले चाहिँ झरी जुत्तै लाएको छ, के फोटो खिच्नु रे के? सुहाएन, एउटा दिनु न। मिल्छ, दिनु त। हुन्छ। हुन्छ, दिनु न। किन?
अब बिहा गरे भएदेखि लाउने, अब के त नि? गता लगाइसके भए लाउने हुन्छ।
के हो गता भने? के हो गता?
अर्का गता लगायो भए।
के हो त्यो गोता भने?
अर्को सँग भए सकिएको हो नि।
ए, बिहे गरेपछि दिने? अहिले गरौँ त। ल।
केटो देखाएको कस्तो के हो केटो हो?
कस्तो लाग्यो भन्नु न त, कस्तो लाग्यो?
मेरो फोटो।
कस्तो लाग्यो भन्नु न पहिला।
राम्रै छ।
हला हला गरिरहनु।
फोटो खिचौँ। मैले भिडियो खिचेँ, फोटो होइन है। डिलिट गरेर त हाम्रो टिका लाउने बेला चाहिँ भएको छैन। आमा।
खेलाडीहरूले मलेसियन सुपर वुमन सिरिज खेलेका थिए। उक्त प्रतियोगिताको उपाधि जागुआर्सले जितेको थियो।
हामी रेडी।
दिउँसो 12 बजेको
दिनु त्यो बा बोल्नुहुन्छ अनि त्यो लिएर आउनु।
हेलो?
त्यो लिएर आउनु त्यो फाइल।
चिरञ्जीवी बाबु।
अनि के भयो त? सन्चै छ।
सरी।
भर्खर भर्खरै टिको लाउनु थाले। ल ल।
टिका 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 नलाए, टिका नलाए
अब टिको नलाए पनि अब के गर्ने त, अब फोटा लाउँ भने नि हुँदैन। अब छोरो भए भए फोटा लाउँदा अलि मन उ भएन। अब आशीर्वाद राम्रो गतिलो भए। अब अर्थ के, जयन्ती काली भद्रकाली कपालिनी दुर्गा क्षमा सेवा धात्री नमस्तुते भगवानको प्रसाद मस्तु र राम्रो चालसित जय जन्म राम्रो होस्, राम्रो होस्, राम्रो होस्, राम्रो होस्।
मूल ठाउँमा पूजा गरेर पो लाउनु भने है टिको त।
अब के गर्ने त अब?
तपाईँले पूजा गरिदिनु त्यो पूर्ण यसो गरेर।
जयन्ती काली होइन, आयो दोडा सुत्यो सिरम दशरथ हो छोरालाई त।
होइन, यसपालि आउनु राम्रो हुन्छ।
के जाने अहिले भन्दा नि होइन।
अब नआए त पनि अब के भयो र, टिका हालेर अब त्यही भइहाल्यो।
त्यो त छोरी मान्छेलाई हो, छोरालाई त आयो दोडा सुत्यो सिरम दशरथ हो।
ठिकै छ, ठिकै। पानी आएको छ।
जयन्ती काली चाहिँ छोरीलाई हो, बुहारीलाई हो। जयन्ती काली मुङ्गा काली भद्रकाली कपाली। ल जे जे भए पनि भइगयो।
आयो आयो अब अरू आयो।
खुब याद आइरहेछ नि नातिको अहिले।
आछे, नातिनी आछे, अब बुहारी कान्छी बुहारी आछे।
लगाऊ त्यो मसाला। लु देवी देवता सबैजनालाई पुग्नु
होइन, पुढो सरे त पनि आज 4 दिन भएको अरे तलाउ गर्ने।
ए अगाडि यो
पहिला छोरी लाउने होइन र?
पहिला मलाई लाउने होइन?
पहिले तैँले के लाउँछस् टिको लगाइकन?
त्यही भने के लाउनुहुन्छ खुबै। ल बा भिडियो खिचिदिनु है भनेर हो के।
ए भिडियो माथि उक्लिनु न।
छोरीलाई लगाइदिनु पर्ने होला नि त टिको।
हो ल, आमा लाउनु अनि मलाई लगाइदिने हो।
के को दसैँ हुन आँट्यो त, पानीको दसैँ।
बाबा ऊ त्यो कट्टु निकालिदिनु न।
हजुर।
पानी ए नराएर आँटी।
कट्टु पनि राम्रो आउँछ त।
अलिक पर साल।
ल।
सकिँदैन, निहुरिन सकिँदैन तपाईँ नै हेर्नुहोस्।
यता आउनु न।
टिको सँगै लाउँछ नि त्यो टिको
के भएको त यस्तो?
के हो?
नअडिया के?
अडिन्छ अलिक थाहा छैन। होइन, के रहेछ?
अडिँदै अडिँदै अडिँदैन।
अलिकता ऊ हाल्ने त ऊ।
अब हालिरहने अब।
पानी।
टिका लाउँदा नि डिस्कस गरिरहनु भएको छ।
ल ल ल ल ल, भयो अब भयो।
बेल्टीमा दही
तँलाई भइगयो नि अब।
चम्चा लिएर आऊ।
ए आज भइगयो, पुग्यो।
थोरै भयो कि
ल अब छोरीलाई लाउनु पर्यो, टाइम गइसक्यो। अब अरू आउँछन् अब।
लिएर आइज त है।
के अरे मिसेर कति लाउन आँट्यो आँटेको?
ए हल्ला नगर्नु न।
त्यो बोल्गा दही चम्चा हेरेन।
कति कराल है।
पहिला जमानाहरू यसले भिडियो हालेछ, मैले भनेको थिइनँ अहिले दसैँ हालेर बनाएर राख्छु।
बनायो।
बनायो भने चाहिँ आएर।
ल ल भयो भयो, कराउनु यति के हो।
बाबा यता आउनु।
टिको छोपेर उता यसो लगाइदिनु। टिको नछोपेर।
भयो क्या, पुग्यो।
टाँसी नि हुन्छ।
बेला जानुपर्छ।
अब ओभानो भएछ क्या। झारिन्छ फेरि।
नटाँसे अरे।
जमा राख्नु।
त्यो टिको अघि पडोसी आइदास।
सारे जमा राख्नु।
जबर लगाइदिए त्यो पर्दैन, त्यो सबै राखे नि हुन्छ।
मैले त्यहाँ भन्नु न।
अनि के त अनि?
सब ल्याउँछ अनि।
ल भयो, ल भयो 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 भयो।
ल लाउनु, मेरो टर्न आयो। मेरो टर्न नाइ, मेरो लिनु त के छ भने त?
के?
काटे होइन फोन अङ्कलले।
आइज छोरी, आइज आइज आइज।
यो सामान न
आइज ल। आइज त त त।
यसमा नराम्रो
ए ल ल राख्दै ल त्यसो भए ल। ए ल ल भाइ ल।
उमानो भएछ र गडबड।
तिमीहरू के भिडियो बनाएको हो यो?
हो क्या, भिडियो राम्रो खिच्नु न।
ए हजुर हजुर बाजे भिडियो बनाएको।
अहिले अब बिहा भएस्, अब गरेस्।
राम्रो केटो पाउनु पर्ने, खै कस्तो हो के हो कस्तो हो।
अब खोजो, अब तिमीहरूले केटो लिएर आओ, त्यो हजुरबा मलाई हुन्छ भन्नु।
भने पत्ता लाएर भने राम्रो भएस्।
फेरि कुजात चाहिँ नल्याउनु नि, यहाँ जातको चाहिँ लिएर आउनु, जस्तो भए पनि तिमीहरूलाई मन परे चाहिँ लिएर आउनु।
जम्मा लाग्यो बुढा लाग्यो हुन्छ, लाउने ठाउँ छैन कि नि। त्यो किनेर आएर चिया तिनलाई।
त्यो रबर झिक्दै अब भइहाल्थ्यो नि।
ल बाउले बिहान भए सौभाग्य सधैँ राम्रो भए।
हजुर नलाइदिनु।
तर अलिक पछि लाग्यो मलाई। पछि लगाइदिनु पछि।
भाइ भाइ। म त्यसमा थुप्रिनु त्यसलाई त अझ त ओमान भएर।
अलिक टोपी सार्छ।
टोपीमा सार।
जयन्ती काली भद्रकाली कपालिनी दुर्गा सेवा सेवा धात्री नमस्ते भवानी प्रसाद मस्तु। दुर्गा भवानीका प्रसाद राम्रो गतिको भएस्, ताक्या पुगोस्।
हजुर दर्शन।
अनि त गाउँतिर पनि देखिन्छ नानी।
पर्दैन पैसा यसो दिला।
म
हँ?
अस्ति आमा।
कतै देखिँदैन नि।
कहीँ गएको छैन, त्यही भएर।
भन्छन् यस्तो हिँड्न चाहिँ नि छोराले के काम गर्छ र, उभिन छैन बा।
बुढो भयो आमा।
घोडा दुख्यो नि बा, घोडा घोडा दिएर खत्तम भयो।
बुढो भयो नि त।
बुढी भए त होला नि।
अन्त
बुढै भए त होला नि, खै के भए भएर हो।
जयन्ती काली भद्रकाली कपालिनी दुर्गा सेवा सेवा धात्री नमस्तुते भवानीको प्रसाद मस्तु। 7-8 वर्षमा बस्नु भएछ।
8 वर्ष भएछ।
राम्रो हो।
रमाइलो।
राम्रो होस्, तेरो सम्मान पनि होस्, कहिले नटुटोस्।
वर्ष गर्नु बस्नु भएको थियो भने।
कहिले चाहिँ आउँछ टिका लाउन भन्दै।
भन्नु पऱ्यो नि।
सधैँ राम्रो हुन पर्ने थियो, सधैँ हुनु कहिले।
भइहाल्छ।
ए अब भइहाल्छ नि।
सधैँ राम्रो एउटै मन हुनुपर्ने, कता के कता के त्यस्तै।
यस्तै हो।
कहिले काहीँ
कुन्नो कुन्नो पानी मन्नु मन्नु बुद्धि भन्छ नि, यस्तै हो बुढोपाकाहरूले।
जम्मै फोटो खिचिराखेको त। ल ल ल, ठिक छ। हजुरआमाको
नबोल त्यहाँ नराम्रो कुरो नबोल्नु, त्यो जम्मै भिडियो बनाएको छ।
हो, हजुरआमाको नि खिच।
खिचिरहेको त।
ए खायो ऊ भित्र।
ए जाऊ
के?
के भयो, खाएर जानु पर्यो।
खाइरहला नि त।
होइन, खाइरहनु त खाइरहनु हुन्थ्यो, अब के गर्ने, अब आज चलिहाल्छ होला उतै। आउने कहिले हो?
खाइलिएर आउन।
खै पानी परिरहेको छ यस्तो, के जाने हो?
खै यस्तो दिन पऱ्यो यस्तो।
त्यो ऊ हालेर उ गर।
हजुर भयो। के उठ्नु बस्न त होइन, अररिहालेँ, खतम भयो।
जयन्ती काली भद्रकाली कपालिनी दुर्गा सेवा सेवा दात्री नमस्तुते। भगवानको प्रसाद मस्तु नवदुर्गाको गति नहोस् दमन भन्ने भन्ने गरौँ।
कस्तो फोटो खिचिहाल्नु गयो त।
राम्ररी अर्कालाई सोध्न पाउमा राखेर खान पाएस्।
सौभाग्य रहे, राम्रो पेटो किन्न ला, रोग ब्याज हरण भयोस्।
रोग चाँडै नै हरण भएस्। अब मैले पनि लागिरहेको छ रोग, अब के गर्ने र, त्यस्तै हो।
कस्तो भद्रत्त नलाखान पाउँदा बुढीहरूले छेउको उनीहरूलाई तपाईँलाई?
के भयो? यसरी कसलाई?
तपाईँलाई।
लगाइदियो त अब के गर्ने र?
के लाउनु कि झन् केरा नि हालेँ, दही पनि हालेँ, चिनी नि हालेँ।
अब भलत्त पारेर त यसो लगाउँछ नि अब।
आज दसैँ हो, कान कानसम्म लगाइदिन्छ। होइन त आन्टी?
के रमाइलो भयो, दुईजना ठक्रक्क बसेर के दसैँ टिको, कति ओर्दोर हुन्छन्, कता के हुन्छन् के हुन्छन्। पाइसाथी बाटो पाइसाथी सम्महरू नि आए। पर्दैन पर्दैन, पैसा यसरी भइदिनु हुन्छ।
जम्मै आएको छ। म यहाँबाट आउने बित्तिकै
पर्दैन। भाग्यमान भए, चिरञ्जीवी भए, फेरि रोग व्याध हरण भए, सौभाग्य रहेस्।
रगत आयो घोचेर तपाईँको 4500 खर्च भयो। यहाँ तपाईँको 3500 आम्दानी भने यस्ता चिन्ने लाउँदा
कसरी हेर्न नपाओस्, चेप्न नपाओस्।
ए पनि लगाइदियो हुन्छ चाँडो चाहथ्यो भने के अब सोही हो।
कसलाई?
सधैँ लगाइदिरहेको त हो नि हजुरले भन्नुपर्छ। कस्तो मान्छे होला, कहिले नलाइदियो भए चाहिँ एउटा कुरा, सधैँ लगाइदिरहेको भने त दुले हो, तैँले लगाइदिनु
पैसा नि दिनुपर्ने हो।
पर्दैन, नदिनु हुन्छ।
गोदा देखाइदिएन अहिले भइगयो नि।
पैसा दिनु पर्छ जस्तो लाग्यो नि।
किन किन?
के पैसा दिनु?
नै यहाँ ढोग्नुपर्छ हाल।
ल।
हजुरबाले ढोग्यो, हजुरले नढोग्नुहुन्छ।
यसले त पेल्ने भयो अब।
होइन त ल।
मै बनाएर ढोगेँ होइन।
खिचिदिनु ल।
हो।
हजुरले नि ढोगे हो, बिर्सिनु भएछ।
लानुहुन्छ र हुँदैन होला, मैले लगाइदिनु हुँदैन होला।
4 दिन।
हुन्छ र?
लगाइदियो नि, अब भइरहेको।
4 दिन टिके के हुन्छ त्यो?
आफूले त लगाइसकेपछि अब नलाइदिने भन्ने कुरा आएन नि त।
होइन, के अरे लाउन चाहिँ हुन्छ, अरूसँग आफू चाहिँ हुँदैन भने।
हो र?
4 दिन त्यो होइन, त्यो भयो होला, त्यसो भए भइगयो।
त्यसो भए त भइहाल्यो।
आफूले चाहिँ नलाइदिनु आफूले।
आन्टीले
खुट्टा ढोगेको
भइसक्यो त नि।
अघि नै भन्दै आएको।
भइसक्यो होला नि त।
केटो चाहिँ खोज्नु।
खोजिसक्यो भने कस्तो केटा हो नि अब।
आफ्नो जातको चाहिँ लिएर आउनु, ऊ जातको ल्याउने भए म भित्र हुँदै भित्र आउने।
खोज्ने त आफैले अहिले जमाना बाबुआमाले
भित्राउने नै होइन नि खास।
केटोलाई के भित्राउने नि? केटोले त्यसरी चाहिँ जाने हो केटो त।
ल ल।
बाबुआमाले अहिले जमाना केटाकेटी पाउँदैन, केटाकेटी खोज्ने आफैहरूले हो। माग्न कहीँ जाँदा खोज्दा पाउँदैन है।
जाँदै खोज्नु पऱ्यो
आफैले खोज्ने।
यो चाहिँ केटोसित मलाई बिहा गरिदिनुहोस् भन्ने हो नि।
जात पनि हेर्ने, घर पनि हेर्ने, केटो पनि हेर्ने, शिक्षा पनि हेर्ने, बुद्धि पनि हेर्ने, विवेक पनि हेर्ने, अनुहार मात्रै हेरेर हुँदैन।
कति झगडा
अरू हेर्नु जाँदैन नि।
अब जिन्दगी लामो छ, कटाउन गाह्रो छ, पछि सहे छोड्ने कुरा आउँदैन। त्यही भएर सबै कुरा हेरेर बुझेर बरु 1-2 वर्ष रिलेसनमा बसेर अनि त्यहाँबाट ल ट्याक्क ल लिएर आएँ है भनेर घर ल्याउने, अनि यही घरबाट झैँ झैँ गरेर बाजा बजाएर बिहा गर्ने हो। एउटा भए छोरी नि अब कहाँ?
आइज। ठुलो ठुलो हजुरआमा जाउँ त्यहाँबाट आएर।
हजुर नजाने जाऊँ।
अब त्यहाँ मान्छे भोलि होला।
त्यही भने अहिले एकछिनमा जाउँ न। कोही न कोही त गइहाल्ला नि।
आउँछ आउँछ, भल आउँछ।
यसमा चाहिँ
है कहाँ अब।
काटेर बिग्रिन्छ अब जसलाई मन लाग्छ काटेर धेरै नै काटेको भयो।
होइन, त्यस्तो होइन।
त्यसरी होइन, चिरा बनाउनु न।
होइन।
तितो होला टाउको।
त्यही त नि।
भयो अब त्यति।
म त बिचको खान्छु। आफ्नै गाउँमा नि दुई गाउँ पर म अर्को गाउँ जाँदैछु टिका लाउन। हाम्रो घरतिर सक्यो, वरुणको घरतिर।
10 मिनट हिँड्नुपर्छ है। है, 10 मिनटै पर्छ। अनि हामी टिका लगाएर आउँछौँ। यस्तो। यो गाउँ बल्ल बल्ल आइपुग्यो, बल्ल बल्ल आइपुग्यो। ल, यो हाम्रो अर्को गाउँ।
भाँडा नि सानै रहेछ।
हजुर। सबै रोगी।
नानीहरूको आमाहरू जम्मै रोगी।
सबै रोगी नि।
अलिक कठोर भने म थिएँ, मलाई नि झम्ट्यो बाबै। म थिएँ।
बलियो हुनुहुन्थ्यो।
सिमन्टी जस्तो मान्छेलाई यस्तो हुन्छ भने थाहा थियो त कसैलाई?
थाहा थिएन। तपाईँ त बलियो पो हुनुहुन्थ्यो त।
के भन्नु अरे? दाइ होइन, भाइ होला। भाइ होला कि दाइ हुनु?
कान्छु भाइ।
अँ।
उसको के अरे?
उसो भाइ।
जावलाखेलमा के?
जावलाखेल अफिसमा, सिँचाइ अफिसमा आइन्छ नि त सिन्धुलीबाट।
हजुर।
यहाँ बसिन्छ नि त कहिले। छुट्टी भएन कता जाने कता जाने हुन्छ नि, कता जाने कता जाने।
ढोकासम्म मान्छे त्यो पानी छिरेर ढोका नि फलाक जान्दैन बाबाहरू जस्तो।
फलाक्नु पर्यो नि त। ए हजुर नि पुलिस होइन?
छोडी म भुपु।
भुपु।
म भुपु।
भुपु। पानी हेरेर कुदे। चिप्लेर गुल्टेला आन्टी। बिस्तारै।
दादी बेसी जाऊ न बाबै, किन नजाने?
के जान्न भने?
म घर जाने।
घर जाने, यता काठमाडौँ जाने भने।
म त एक्टिभ गर्दिनँ, टिकटक त म चलाउँदिनँ।
म चलाउँछु, चलाउँछु। अहिले भन होइन। हजुर आएँ।
तर भिडियो चाहिँ राम्रो बनाउँदैछ होला, के होइन हामीसँग वरिपरि पर्दैन।
किन किन?
यहाँ यसो फोटो टिका सिका लगाएन, फोटोसोटो खिचेर टक्क परेर भिडियो बनाउँदैछ होला।
बनाउँथेँ नि।
त्यही त नि।
बसेर बनाइदेऊ न।
किन?
ठुली दिदी आउनु भएन, सानो दिदी गइसक्यो।
हुन्छ नि।
के?
यहाँ फोटो खिच।
मेरै काम हो पैसा फाल्ने। ठिक छ।
यहाँ राख्नु भन्छ।
होइन, पोहोर त्यो गरेको अनि यो टोपी लाएर कि टोपी लाएर भने अरे।
मुसाले?
चाहिँ के त पानी हालिदियो भने जान्छ होला नि त।
फाइनली टिका सक्यो। अब चाहिँ मामा घर जानु लाग्यो होइन। आमा काठमाडौँ नजान पनि सक्नुहुन्छ अरे, त्यही भएर अब बाइकमा जानुपर्छ। यो ड्रेस यस्तो छ, भत्ता भुङ्ग लथालिङ्ग, त्यही भएर ड्रेस चेन्ज गर्छु अनि मामा घर जान्छु। अनि काठमाडौँ स्योर भोलि। ह्याप्पी दसैँ गाइज। हाम्रो ठिक ठिकै भयो दसैँ, टिका लगायो, रमाइलो भयो, हजुरहरूको पनि राम्रो भयो होला। Happy Dashain once again.
ओके, खिच्छ साइले ब्लर खिचेर।
फोटो जसन बनाइदिनु पर्ला जस्तो लाग्यो। तपाईँ काठमाडौँ कहिले जाने?
आज होइन, भोलि। आज भ्याउँदैन, नभए आजै जान्छु भनेको। अब कति दिनसम्म पानी पर्ने हो क्या?
दसैँको टिका हो कि टिका हो नै थाहा।
म चाहिँ मामा घरको जाने रोडमा पुगेँ अनि माथि चाहिँ गाडी जाँदैन, त्यही भएर waiting for मामा to pick me up. बुढाहरूलाई यो चाहिँ। अनि yes, I'm ready to go. रमाइलो भइरहेछ दसैँ, यसपालिको दसैँ कामै छैन। मामा घर छिरेर जाउँ भने because धेरै टाइम भयो यता नआएको, सधैँ काठमाडौँमा। आमा यसपालि यता होइसिन्छ, त्यही भएर हामी यता आएको। अहिले चाहिँ म यहाँ बस्छु, कसैको पसलमा बस्नु मन लागेन मलाई। All right, okay guys, I'm waiting है।
टिको त लगाइसक्यो नि।
यो चाहिँ मेरो भुलाहरू हो, किचकिच किचकिच गर्छन्। यस्तो छ, यहाँ छ जेठो, यहाँ छ जेठो, हेर त यहाँ छ, यहाँ छ, यो ठुलो रे, वरिपरि पर्दैन अहिले त, पहिला छोड्दैन थियो, अहिले वरिपरि पर्दैन। हेर त हो होइन, तर प्रजीवले साँच्चीकै लास्टै राम्रो फोटो खिचिदिन्छ है प्रजीव।
अनि म क्यामेराम्यान
हो नि। बाख्रा खै उज्यालै त छैन, देख्दै ल।
पाठालाई बेचिदिउँ।
कतिमा बेचिन्छ है?
कति 10,000मा बेचिदिन्छु। 1 करोड आउँछ नि तेरोमा 1 करोड।
हेर त यस्ता छन् बाठो बाख्रा।
एम्बुलेन्स आयो।
ल प्रजीव राम्रो अलरेडी खिचिसकेको छ है भिडियो चाहिँ, खिचिसकेको छ, मिलाउने काम तिम्रो।
भिडियो मात्रै खिचिराख्ने हो, फोटो चाहिँ नखिच्ने।
फोटो त्यसै पनि निकालिदिन्छु कि राति राम्रो नै आउनु।
हाम्रो आशीर्वाद।
मैले होला मामा घर गएर सबै एकैचोटि
मगर शान्ति होस्, इच्छा सिद्धि होस्।
एङ्गल मिलेन क्यामेराको।
प्रजीवलाई क्यामेराम्यान बनाउँछ। प्रजीव, तिमीलाई क्यामेराम्यान बनाउँछु म।
लक्ष्मी दाइन हुनु।
क्यामेराको एङ्गल मिलेन कि क्यामेराको एङ्गल।
एङ्गल होइन न।
एङ्गल्स एङ्गल्स।
मैले लुगा फेर्दा पनि नझरे हेर्नु।
एङ्गल।
मैले अर्को लुगा लगाएको थिएँ।
मेरो पनि झरे छैन।
त्यो फेर्दा पनि नझरे क्या, त्यो कस्तो टाइट थियो।
जमरा कति छ कति कसले लाउनु त्यो है।
त्यही भएर धेरै लगाइदियो।
आफैले घरमा मारिराखेको दुईवटा पनि साह्रै ठुलो भयो कि के भयो।
हाइब्रिड।
भगवान्
कति खानु क्या केरा पनि, जहाँ पनि केरा मात्रै दिँदो रहेछ।
कति पाके उ बेला खाइसक्थ्यो, के भयो।
सबैतिर केरा।
जहाँ पनि है। कहाँ गयो र तिमी टिका लगाउनु कहाँ गयो र भन त?
तिमीलाई त ढोदिउँ गोडा नारायण, अन्य जातसँग बिहा गऱ्यो भने चाहिँ गोडा ढोदिनँ नि, दुःख नमान्ने फेरि।
कोसँग?
आफ्नो जातभन्दा अर्को जातसँग त्यो चाहिँ गर्नु हुँदैन। आफ्नो जातसँग बिहा गऱ्यो भने गोडा ढोदिन्छन्, चुला लान्छन्। अन्य जातसँग बिहा गऱ्यो भने चुला लाँदैनन्। यस्तो थाहा पाउनुपर्छ क्या। जात सानो ठुलो त होइन, आफ्नो आफ्नो कर्म, त्यो आफ्नो आफ्नो नियम हुन्छ।
उही छन् छन् मेरो पाला। लगाइदिनु पर्दैन त।
हल्ले मैले लगाइदिनु भएन।
ए साँच्ची हो त।
हेर त, मेरो पछि तिम्रो टर्न, म खिचिदिन्छु भिडियो। अहिले खिचिराख।
बिहान लाउने गरेको थियो क्या।
मैले एकचोटि सोचेको थिएँ कि दिउँसो बाहिर लाउनु
मम्मी हुँदाखेरि लाउने गरेको।
अनि बाबा लगाइदिनु पर्छ भनेर भन्नु पर्दैन?
भन्नु। बा हुनुहुन्थेन त्यतिखेर।
ए, हुनुहुन्थेन?
किन टिका
थियो थियो।
तिमीहरूले बाबा र आमा दुइटालाई कसैलाई देखाएको छैन।
होइन।
पनि त्यस्तै भने बाबालाई खोज्दैन भन्छु छैन, आमालाई भन्छु छैन।
म त अन्त गएको थिएँ।
मैले सुनेको थिइनँ, म माथितिर थिएँ, यो बोलिरहेको थियो अनि म तल आएर।
भगवान्को प्रसाद हो, आशीर्वाद हो।
निधारबाट टिका झिक्यो भने त एकमा एक छाक चामल त पुग्छ है भनेर भने।
त नि।
कति धेरै यहाँसम्म थियो क्या।
कहाँ कहाँ लाग्यो त?
घर हाम्रो त दुईवटा गाउँ छ, दुईवटा गाउँ हेर्दा होइन, हाम्रो घर चारवटा अनि उता घर चारवटा होला। अङ्कलहरू ठुलो को मामाहरू त गयो।
त्यो 5 रुपियाँ निसार्दै
बिहाको
पूजा गरेर भेटी उनीहरूलाई नै दिन्थ्यो नि।
लाऊ।
म चाहिँ रोटी ल।
भान्जा भान्जी।
लाऊ।
ठुलो कुरो हो।
जाऊ। जाऊ।
सानै नै हो।
भाग्यमानी प्रजीव प्रसङ्ग भाग्यमानी रहेछौ तिमीहरू, म आएर मात्रै टिका लाउन पायौ।
बिहान सम्झाउनु पर्दैन त।
मैले त सम्झिएको थिएँ, अलिक चलन थिएन क्या हाम्रो घरमा। मलाई आमाले टिका लगाइदिनुहुन्थ्यो, बाले कहिल्यै लगाइदिनुहुन्थ्यो नि, एउटा लाउने चलन हो पहिला जसो।
मलाई त लगाइदियो, बाबाले पनि लगाइदियो हो।
अहिले चाहिँ लगाइदिने गरेको थियो सधैँ।
सुन्यो प्रजीव, thank you भन।
उसले लगाइदियो नि।
Thank you भन।
लगाइदियो नि त्यसले हो, हुन्छ त्यो नि हुन्छ होइन भयो नि।
भाग्यमानी।
पूजा गरे यसरी लगाइदियो।
कति हल्ल्या हौ हान्ने गोरु जस्तो।
टोपी लाउँदैन अहिले चाहिँ।
के बिहान लाउनु पनि त्यसो भए सम्झाउनु पर्दैन।
ए।
म बिहान सम्झेको थिइनँ।
ए।
भोलि फेरि लगाइदिनु न जाने बेलामा भन न।
जमारा घुसार्नु पर्छ कुन हो यो?
प्रजीव के लगाएको थियो बिहान?
कानमा फुल कहिल्यै लाउनु हुँदैन, थाहा छ?
किन?
हुँदैन।
किन आमा?
कानमा फुल लाउने नै होइन ब्राह्मणले, शिरमा लाउने हो क्या फुल। लाउ टोपी।
प्रजीव के लगाएको थियो बिहान?
टोपी लाएको थियो।
टोपी मात्रै लगाएको थियो तिमीले? ए यो लगाएको थियो।
फोटो खिचेको छ नि अहिले हेर न।
हाम्रा त फोटो खिच्ने मान्छे नै कोही भएन।
सुते श्रीं दशरथे शत्रुझ्यं राघवे ऐश्वर्ये नौसे गतेश्च पवने मानं च दुर्योधने दानं सूर्यबलं हलधरे सत्यश्च कुन्ती सुते विज्ञानं विदुरे भवन्त भवतु कीर्तिश्च नारायणे। त्यो भनेको चाहिँ दशरथको जस्तो राज्य अटल होस्, अनि ज्ञानमा चाहिँ विदुरको जस्तो होस्, दानवीर दान गर्नेमा चाहिँ सूर्यसुत जस्तो होस्।
कहाँ लाउने यो?
यो सबै आशीर्वाद दिए क्या, फलानु जस्तो होस् र ढिस्कानु जस्तो होस्।
आहा, प्रजीवले टुपी काट्दैन है, कस्तो राम्रो नि।
टुपी त आफ्नै पर्ने जात हो, मन पर्थ्यो अझ।
आफै देखाउँदो रहेछ। प्रसङ्गको चाहिँ प्रसङ्गको व्रतबन्ध कहिले गर्ने?
पैसा राखेर ढोदे।
प्रजीव तिम्रो जस्तै प्रसङ्गको नि पेटमा खड्कहरू हाल्नु पर्ने।
ल पैसा राखेर ढोग।
ल गोडा राखेर ढोदे।
ल।
बानी सिकाउनु पर्छ।
हो।
विदेश गएर कमाएर आएर त्यसै गर्ने हो, हो त्यसरी हो।
यहाँ राख्ने हो कि यहाँ यसरी राखेर यसरी ढोग्ने?
ल, भेरी गुड।
सबै सिकाउनु पर्ने धेरै थोक छ, सिकाउनु पर्ने जानेकै छैनन् भएर लगान्छ नि त्यसै गरेर। त्यो दक्षिणा चाहिँ लिए त नमिसाउनु उता हो, त्यो चाहिँ कान्छीको छोरीले भनेर आयो भने बल्ल
प्रसङ्ग, अब तिम्रो पेट पनि चिरेर खड्करो हाल्ने हाल्ने हो।
नाइ।
मिसाएर दिन पर्छ नि।
नाइ, होइन।
ल सानछोरी,
हो, दादालाई सोध त हो कि होइन?
होइन। होइन।
प्रजीव हो है?
आयु
हो, देख्यौ?
होइन।
आयुषे श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्येणौचे गतेश्च पवने मानं च दुर्योधने। दानं सुरेषु ते बलं हलधरे सत्यश्च कुन्ती सुते विज्ञानं विदुरे भवन्त भवतु कीर्तिश्च नारायणे। यो सबै राम्रो राम्रा मान्छेको नाम लिएर राम्रो कीर्ति होस् भने भगवान् लक्ष्मी दाइन हुन्। नवदुर्गा भवानीको प्रसादले सबै नवग्रह शान्ति होस्, सिद्धि प्राप्त होस्। मामाले बेसरी आशीर्वाद दिएर टिको लगाइदिनुहुन्थ्यो, त्यही भएर फेरि मोबाइल लिएर गएको पलतिर उठ्दै उठेन।
ए सानछोरी, बाबालाई जिउ गर।
को मामा?
मेरो मामा हुनुहुन्छ 92 वर्षको क्या,
ल।
ल ढोकिदेऊ।
त्यसै जानिहाल्यो, उसले गरेर दिएपछि जानिहाल्यो। त्यति गर्ने यो संसारमा
Very good. प्रसङ्ग,
प्रसाद पनि दिउ न सानछोरीलाई।
कसैको पूजा गर्न पर्दैन, कहीँ तीर्थ जानु पर्दैन अरे बाबा आमालाई राम्रो
ल।
कस्तो मिठो रोटी कसले बना?
संस्कार रोटी मैले पकाएको हो, मामाले र म भएर जम्मै थोक बना।
कस्तो मिठो तर।
मिठै छ, ठिक्क छ, पिल्लो धेरै छैन, चिल्लो धेरै छैन, ठिक्क छ।
त्यही भएर। अब बुढाहरू, अब प्रसङ्गको पेटमा खड्कर हाल्ने है प्रजीव, हो
नाइ।
मैले उता राखेको काँडा त राखिसकेको छ।
कि होइन भन त? हो, प्रसङ्गको पेटमा खड्कर हाल्ने। दादाको भिडियो देखाएको छ? देखाएको छैन खुब।
My most viewed video भाइ।
त्यही भने त नि है, मोस्ट भ्युड भिडियो, कतिजनाले पो हेरेको भिडियो त, फेमस हो नि।
छैन हो, धेरैले हेरे।
प्रजीव त्यही पनि दुई तिनवटामा हाल्दा होइन त, एकचोटि मात्रै हो र? फर्स्ट टाइम हो र?
नारायण भगवान्
कहिले हाल्ने प्रसङ्ग?
अघि
हाल्ने हो, हामी त हालिदिने हो खड्करो। दादालाई सोध त।
खड्को चामल पो हालिन्छ होला।
होइन, खड्करो नै हाल्ने हो, हाल्ने हो, खड्करो हाल्ने हो।
साँच्ची उयो म त पत्याउँथेँ भुरा होला, ठुलै हाल्ने होला
दादाकोमा हालेको थियो त,
दादाकोमा त हाल्यो हो,
भने त होइन रहेछ।
कपाल मात्रै खौरेको क्या हालेको थियो।
दादाकोमा हाल्यो हो नि। अब प्रसङ्गको पालो। त्यही त, पेट चिरिदिन्छ प्रसङ्ग निदाएको बेलामा पेट हेर्न पिट्न आएको।
दादाको चिराएको थियो कपाल त हामीले हेरिरहेको थियौँ है।
होइन होइन भने लड्छ होइन भने
झगडा नगर है, झगडा नगर तिमीहरू।
त्यो रिसाइहाल्छ।
तँ बलियो छ, त्यो पातलो छ, त्यस्तो गर्नुहुन्न। यसलाई आइज त मैले बुझाउनु जानेको यता आइज बाबा, यहाँ आइज कान्छा, मैले बुझाउनु कुरा बुझाइ।
प्रसङ्ग त निश्चल दादा जस्तै हुन्छ क्या हो। प्रसङ्ग यता हेर त, ओइ प्रसङ्ग
व्रत गर्ने वर्ष चाहिँ कपाल नकाट्नु क्या, के के झुन्डाउनु सहित हुन्छ, नत्र भने यसो पगरी बाँधेर अड्काउनु पर्छ।
हेर्नु। म चाहिँ खास सुत्न लागेको थिएँ, मुख धोएर सुत्न लागेको थिएँ होइन। अनि मैले कल गरेँ त्यसपछि, अनि I knew कि यो टिका धोएर सुत्नु हुँदैन आज। मान्नेहरूले मान्छन्, नमान्नेहरूले मान्दैनन्। तर this is the first time I'm trying होइन। यो टिका चाहिँ बस्यो भने भाग्यमानी हुन्छ कि, 5 दिनसम्म बस्छ अरे, तर भोलि चाहिँ म सक्दिनँ। आज चाहिँ let's try भनेर मैले यतिकै सुत्न लागिरहेको छु। I don't know खस्छ कि खस्दैन, किनकि म लास्ट वाइल्ड सुत्ने मान्छे हो, खस्न पनि सक्छ। सो म कतिको भाग्यमानी छु है त हेरौँ। हुन त मेरो ड्रेस खल्दा पनि मेरो नझरेको टिका हो यो, तर let's see. Good night guys, भोलि भेटौँला। नजाने है तिमी मसँग, नजानी, नजाने है मसँग।
नजानी।
हस् भन न, नजानी।
जानी।
प्रजीव तिमी मसँग नजाने है, नजानी हो, नजानी।
जाने। जानी हो।
म त लान्न, म लान्न, मैले नलगे के गरेर जाने?
जानी। हामी हिँडेर।
यस्तो पपुलर मान्छे नलगेर हुन्छ?
अह, नलाने है म तिमी,
जम्मा 89 भ्यू छ।
नलाउने है,
89। कति भ्यू छ भन्नु?
नलाने है, नलाने है।
89।
प्रसङ्गलाई मात्रै लिएर जाने है त, हुन्छ हुन्छ।
होइन, म पनि जाने हो। हुन्छ।
नै।
त्यसो भए म दुइटैलाई नलाने। ल जा, ल म गएँ, बाई बाई।
हुन्छ।
तिमीहरूले लुगा नि लाएको छैन।
ल।
ल ल लगाइहाल्छु रे। प्रजीव तिमीहरूले लुगा त लाएको छैन,
सबै विदेशी लाउ है।
म जान्छु अब।
नै।
ल bye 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 bye.
नै। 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 नै।
किन जाने मसँग? किन? लौ के यस्तो बोल्छौ? बा, जसको माइन्डमा जे चलाएको छ त्यही बोल्छ है प्रसङ्ग।
दसैँ बुढो भयो कि हामी बुढो भयो है? गाडीले गर्दा होला, हिँडेर मान्छे आउँथ्यो र त्यही पानीले भएर। छैन, केही छैन अहिले त।
अब घर जाने म।
ल ल ल।
गाडीमा भेट्नेछौँ हामी सिधै।
एक्कासी तयार भइहाल्यो।
अघिदेखि जाने जाने भनेछन्। नजाने तिमी मसँग।
प्रसङ्ग जाँदैन।
किन जाने मसँग? किन जाने मसँग?
कुन चाहिँ लाउने? कुन चाहिँ लाउने? दुइटै लाने हो।
बाई बाई। म त छोडेर जान्छु अब। म त कहाँ कहाँ जान्छु थाहै छैन, तिमीहरूले देख्दै देख्दैनौ। बाई। तलतिर त हर्छै छु म एक्लै एक्लै है त ल। मलाई दुःख दिने बच्चाहरू यिनै हुन्।
होइन।
मलाई गाडीभरि दुःख दिए, अहिले घर पनि जान नदिकन यहाँ ल्याए, दुःख दिए। घर कहाँ हो भन्दा नि भनेन। 15 किलोको झोला लखर लखर बोकेर यहाँसम्म लिएर आएँ। दर्शन ठिक छ, हजुरको के छ? आया, म यहाँ पहिला नै आएको थिएँ, यो अर्को नि आयो। यिनीहरूले मलाई दुःख दिए। हो। प्रसङ्ग आउँदैन मसँग है। कुल पूजामा जाने भनेको छ प्रजीव, जाँदा पनि जाँदैन है।
युट्युबमा जान्छ भिडियो।
है।
युट्युबमा।
हो कि होइन? ल है, ल ल ल भनेको छ। म लाँदै लान्न, यो देखाइहाल्छु म त फेरि है। हस् हस् भन न, हस् भन ल, होइन कि हस् भन। हो ल। अब प्रजीव केही नखाने।